सच्चिदानंद पारब्रह्म पूर्ण परमात्मा। श्रीकृष्ण सच्चिदानन्द परब्रह्म पूर्ण परमात्मा। श्रीकृष्ण सच्चिदानन्द परब्रह्म पूर्ण परमात्मा। इस नाम को भज भज के राज श्याम को भज भज के सदा सुख लेओ हे आत्मा। श्री कृष्ण सच्चिदानन्द परब्रह्म पूर्ण परमात्मा। श्री कृष्ण सच्चिदानन्द परब्रह्म पूर्ण परमात्मा। इस नाम को भज भज के, इस नाम को भज भज के सदा सुख लेओ हे आत्मा। श्री कृष्ण सच्चिदानन्द परब्रह्म पूर्ण परमात्मा, पूर्ण परमात्मा। बोली सच्चिदानन्द पारब्रह्म की जय। आउनुहोस् अब आज हामी यस महिनाव्यापी कार्यक्रमको आठौँ दिनमा हामी प्रवेश गरेका छौँ र म परमपूज्य परमवन्दनीय विदुषी माताज्यूलाई आजको कथाव्यास महामती मञ्चमा आसन ग्रहणका निमित्त प्रणाम गर्दै अब हामी 2 बजेसम्म अनवरत रूपमा यहाँ ब्रह्मवाणीको चर्चा कथा हामी श्रवण गर्नेछौँ र हजुर सबै भक्त सुन्दर साथीहरू तयारी गरेर बस्दिनुहोला र यहाँ युट्युबको माध्यमबाट, फेसबुक लाइभको माध्यमबाट धेरै भक्त सुन्दर साथीहरू देश तथा विदेशबाट हेरिराख्नु भएको छ। र आजको सेवाकर्ता हाम्रो सृजना कार्की थापा दिदीज्यू जो बेल्जियमबाट हुनुहुन्छ, उहाँले आजको सेवा हामीलाई प्रसाद सेवा लगायत विविध सेवाहरू उहाँबाट आज हामीलाई प्राप्त भएको छ र उहाँलाई सधैँभरि परमात्माको सुकृपा बनिराखोस् भन्ने कामना गर्दै उहाँलाई हामी प्रणाम गर्न चाहन्छौँ, नमन गर्न चाहन्छौँ। आउनुहोस्, हामी एउटा धुन सङ्कीर्तन गाउँदै गर्नेछौँ, त्यसपछि माताज्यूले हामीलाई आजको प्रवचन श्रवण गराउनुहुनेछ। अकेले पड़ जाएंगे हम, अकेले पड़ जाएंगे हम, पिया रहना हमारे संग। अकेले पड़ जाएंगे हम, अकेले पड़ जाएंगे हम, पिया रहना हमारे संग, पिया रहना हमारे संग। कोई दो दिन का रिश्ता नहीं है, कोई दो दिन का रिश्ता नहीं है, कई जन्मों का है तुमसे बंधन। अकेले पड़ जाएंगे हम, अकेले पड़ जाएंगे हम, पिया रहे न हमारे संग, अकेले पड़ जाएंगे हम हमारे संग, रहे ना हमारे संग। इतना आसान नहीं है जीना, इतना आसान नहीं है जीना, तुम बिन हे श्री राम। उजड़ा उजड़ा सा लगता है जीवन, तुम बिन हे श्री राज पिया। हमने रह कर भी देखा, हमने रह कर भी देखा, अकेले जीवन में रहते न कोई, अकेले जीवन में रहते न कोई, अकेले पड़ जाएंगे हम, अकेले पड़ जाएंगे हम, पिया रहना हमारे संग, अकेले पड़ जाएंगे हम। जहाँ सूरज की किरणें न पहुँचे, जहाँ सूरज की किरणें न पहुँचे, वहीं रहते हरदम अंधेरे, वहीं रहते हरदम अंधेरे। जहाँ ज्योति जलती तुम्हारी, वहाँ होता हरदम सवेरा। तेरे हाथों की किरणें जब पहुँचे, तेरे हाथों की किरणें जब पहुँचे, वहीं जाकर बस जाएंगे हम, वहीं जाकर बस जाएंगे हम, अकेले पड़ जाएंगे हम, पिया रहना हमारे संग, अकेले पड़ जाएंगे हम, पिया रहना हमारे संग, पिया रहना हमारे संग, पिया रहना हमारे संग। बोले सच्चिदानंद पार ब्रह्म की जय।
स्वस्थानी माता की, माधव नारायण भगवान की, वज्रयोगिनी माता की। श्री परमात्मने नमः। श्री सतगुरु चरण कमलभ्य नमः। आनंदकन्दं प्रभुदेवचन्द्रं ब्रजेशरूपे न पुरापि जातं प्रविश्य प्राप्तं प्रिय प्राणनाथं परेशपूर्णं सततं नमामि। पूर्ण ब्रह्म श्री कृष्ण जय सच्चिदानन्द। पूर्ण ब्रह्म श्री कृष्ण जय सच्चिदानन्द। परम धामको भूमिका आनन्दै आनन्द।
परम धामको भूमिका आनन्दै आनन्द।
श्री प्राणनाथ कृपालु भजो जनित ताप निवारणं।
श्री प्राणनाथ कृपालु भज जनित ताप निवारणं।
हरितारतम्य प्रकाश धरितम् अखिल विश्वोदारणं। श्री
तारतम्य प्रकाश धरितन अखिल विश्वोदारणं।
पूर्ण ब्रह्म श्री कृष्ण जय सच्चिदानन्द।
पूर्ण ब्रह्म श्री कृष्ण जय सच्चिदानन्द।
परम धामको भूमिका आनन्दै आनन्द।
परम धामको भूमिका आनन्दै आनन्द।
बार बार विनया करो सतगुरु सुंदर साथ।
बार बार विनया करो सतगुरु सुंदर साथ।
चरण शरण में राखियो हम बालक है अनाथ।
चरण शरण में राखियो हम बालक है अनाथ।
पूर्ण ब्रह्म श्री कृष्ण जय सच्चिदानन्द।
पूर्ण ब्रह्म श्री कृष्ण जय सच्चिदानन्द।
परम धामको भूमिका आनन्दै आनन्द।
परम धामको भूमिका आनन्दै आनन्द।
श्री कृष्ण कृष्ण निजानन्द प्राणनाथ जी प्राणनाथ।
श्री कृष्ण कृष्ण निजानन्द प्राणनाथ कृपा सिन्धु।
श्री राज श्यामा श्याम धनी जी श्री धाम धनी।
श्री राज श्याम श्याम धनी जी श्री श्याम श्याम।
पूर्ण ब्रह्म श्री कृष्ण जय सच्चिदानन्द।
पूर्ण ब्रह्म श्री कृष्ण जय सच्चिदानन्द।
परम धामको भूमिका आनन्दै आनन्द।
परम धामको भूमिका आनन्दै आनन्द।
परमानन्द। यं ब्रह्मा वरुणेन्द्र रुद्र मरुत स्तुवन्ति दिव्यैस्तवै वेदैः साङ्गपदक्रमसन् गायन्ति यं सामगा। ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनः। यस्तां तं न विदुसुरासुरगणा देवाय तस्मै नमः। परब्रह्म परमात्मा धामधनी अक्षरातीत श्री कृष्ण परमात्मा को चरणमा नमन वन्दन अर्चन अर्पण गर्दै आज माधव नारायण भगवान श्री स्वस्थानी माता वज्रयोगिनीको सानिध्य एवं ज्योतिर्लिङ्गेश्वर महादेवको सानिध्यमा श्री कृष्ण प्रणामी सेवा आश्रममा एक महिना व्यापी दिव्य कथा अनुष्ठान प्रारम्भ भइरहेको आज अष्टम दिवसमा हजुर हामी उपस्थित भइसकेका छौँ र आजको भण्डार सेवा बेल्जियम निवासी दिदी सरस्वती भट्ट उहाँको जन्मदिनको पावन अवसरमा अष्ट चिरञ्जीवी पाठ पारायण एवं भोजन सेवाको लागि उहाँले भोजन सेवाको लागि 11,000, त्यसै गरी पूजापाठको लागि 8,000 र त्यसै गरेर हामीलाई गत पुरुषोत्तम महिनाको पनि 11,000 गरेर हामीलाई 30,000 सहयोग पठाउनु भएको छ। दिदी सरस्वती भट्ट लगायत दाजु गोविन्द भट्ट र उहाँका सुपुत्र सुपुत्री परिवार सबैलाई परमात्माको सुकृपा बनिरहोस्। जन्मदिनको लाखौँ लाख शुभकामनाको हामी परमात्मासँग अर्जी गर्दै सुख शान्ति र समृद्धिको कामना गर्न चाहन्छौँ। यस कार्यक्रममा यस संस्थाका कोषाध्यक्ष एवं भजन गायक केदार तिमल सिन्हाज्यू, तबलावादक प्रवीण पोखरेलज्यू, त्यसै गरी यस मन्दिरका सहसचिव मेनुका तिवारी दिदी र यस समितिका उपसमिति परिवारहरू हुनुहुन्छ। उपसमितिका अध्यक्ष बुवा गणेश प्रसाद पोखरेलज्यू र त्यसै गरी सह उपाध्यक्ष देवीप्रसाद अधिकारीज्यू, सचिवमा जगदीश्वर जोशीज्यू, सदस्यमा विमला तिवारी दिदी, त्यसै गरी यमुना देवी पौडेल आमा र कोषाध्यक्षमा चिनुमाया थापाज्यू र यस कार्यक्रममा सल्लाहकारको रूपमा बुवा लक्ष्मीबहादुर श्रेष्ठज्यू, त्यसै गरेर बद्रीप्रसाद दुलाल दाजु सदस्य, बुवा सदस्य हुनुहुन्छ र त्यसै गरी हाम्रो नियमित श्रोतामा शिवभक्त जोशीज्यू र यस कार्यक्रममा पाल्नुहुने प्रत्यक्ष परोक्ष रूपमा हामीलाई सहयोग गर्नुहुने दिव्य दर्शन टेलिभिजन क्यामराम्यान भाइ रविजी, त्यसै गरी सपना माताजी पेज एवं युट्युब च्यानलको सेवा पुर्याउनुहुने बाबु रोहित श्रेष्ठज्यू र यस कार्यक्रममा नियमित रूपमा पाल्नुहुने सबै भक्तजनहरू र उपस्थित विभिन्न ठाउँबाट पाल्नुहुने र आज यस कार्यक्रममा हामीलाई जिन्सी सेवा, त्यसै गरी शङ्खरापुर पालुबारी वडा नम्बर 5 निवासी शेरबहादुर कटवाल, श्रीमती चन्द्रकुमारी कटवालज्यूबाट हामीलाई सेवा 1050 सेवा, त्यसै गरी शङ्खरापुर पालुबारी वडा नम्बर 5 निवासी गीता कुमारी पोखरेलज्यूबाट हामीलाई 1100 सेवा अर्पण भएको छ। र यहाँ सानो बाबुको पनि आज जन्मदिन भन्ने कुरा सुने मैले र जन्मदिन बाबुलाई पनि धेरै धेरै लाख लाख शुभकामना, श्री राजीको मेहेर बर्सिरहोस्। यही शुभ भावनाको साथमा आउनुहोस् पवित्र कार्यमा पुजारी माताजी, पुजारी बाबु लगायत यो पवित्र कार्यमा उपस्थित हुनुहुने धर्मप्रेमी, धर्मानुरागी, धर्मप्राण प्रिय भक्त सुन्दर साजी, यहाँहरूको पवित्र कोमल चरणमा मेरो करबद्ध प्रेम प्रणाम स्वीकार्नुहोस्। आउनुहोस् हामी सद्गुरुको वाणी श्रवण गरौँ। परमात्माको सुकृपा वाणी हाम्रो जीवनमा हामीले धारण गर्न सकौँ भनेर उनै सद्गुरुसँग अर्जी गरौँ। बोले सद्गुरु महाराज की
जय। गुरुजी मेरे मन मंदिर में रहिए, गुरुजी मेरे मन मंदिर में रहिए। इस दुनिया में हम ही अकेले, इस दुनिया में हम ही अकेले, तुम ही साथ निभाइयो गुरुजी मेरे मन मंदिर में रहियो, गुरुजी मेरे मन मंदिर में रहियो।
प्रेम भावले ताली। हे सतगुरु, हजुर मेरो मन मन्दिरमा बसी बक्स्यो, विश्व बन्दे जगतगुरु, मेरो हृदय रूपी आँगनमा पवित्र बनाउनलाई हे सतगुरु मेरो हृदयमा आइबक्स्यो।
रोवत थक गए नैना, रोवत रोवत थक गए नैना, अब तो आओ मत देर करो ना, अब तो आओ मत देर करो ना। भव सागर में फंसे हुए हैं, भव सागर में फंसे हुए हैं, भव से पार लगाइयो गुरुजी मेरे मन मंदिर में रहियो, गुरुजी मेरे मन मंदिर में रहियो।
हे गुरुदेव, भवसागरमा फसिरहेको छु, पार कसरी जाने थाहा छैन, तसर्थ त्यो बाटो देखाइबक्स्यो, परमधाम देखाइबक्स्यो, मेरो मन मन्दिरमा सजिबक्स्यो। जय होस्।
मंगल उपदेश हे अति प्यारा, मंगल उपदेश हे अति प्यारा, तुम सेवा से पाऊंगी पार, तुम सेवा से पाऊंगी पार। दीनहीन को गले लगाया, दीनहीन को गले लगाया, हमको भी गले लगाइयो गुरुजी मेरे मन मंदिर में रहियो, गुरुजी मेरे मन मंदिर में रहियो, गुरुजी मेरे मन मंदिर में रहियो। तेरे लिए दुनिया ठुकराए, तेरे लिए दुनिया ठुकराए, दर दर भटका शरणों में आए, दर दर भटका शरणों में आए। चरणों का दे हमें सहारा, चरणों का दे हमें सहारा, धाम की राह दिखाइयो गुरुजी मेरे मन मंदिर में रहियो, गुरुजी मेरे मन मंदिर में रहियो। अपने भक्तों को भूल न जाना, अपने भक्तों को भूल न जाना, मन मंदिर से दूर न जाना, मन मंदिर से दूर न जाना। सभी भक्तों को साथ में लेकर, सभी भक्तों को साथ में लेकर, राज्य को दर्शन कराइयो गुरुजी मेरे मन मंदिर में रहियो गुरुजी मेरे मन मंदिर में रहियो। इस दुनिया में हम हैं अकेले, इस दुनिया में हम हैं अकेले, तुम ही साथ निभाइयो गुरुजी मेरे मन मंदिर में रहियो, गुरुजी मेरे मन मंदिर में रहियो, गुरुजी मेरे मन मंदिर में रहियो, गुरुजी मेरे मन मन्दिर में रहियो।
बोले सद्गुरु महाराज की। सुन्दर साथ भक्त समुदाय, हजुरले केही क्षण अगाडि श्री प्राणनाथ कृपालु भजो भव जनित ताप निवारणम यो स्तुति श्रवण गर्नुभएको थियो। यो स्तुतिको अर्थ के हो भने श्री भनेको शरीर हो। जसरी श्रीमद् भागवत 18,000 श्लोकमा कहीँ पनि राधा रानीको नाम आउँदैन। किन राधा रानीको नाम शुकदेवले कहिले पनि राधाको नाम शब्द उच्चारण गर्नु भएन, किनकि श्री शब्द नै राधा शब्द थियो। त्यसैले आफ्नो गुरुलाई कहिले पनि नामबाट उच्चारण गर्दा त्यो श्रद्धा र भक्तिमा कमी हुन्छ भन्ने हेतुले श्री शब्दसँग राधालाई जोड्नुहुन्थ्यो। त्यसैले यहाँ श्री प्राणनाथ कृपालु भजु भव जनित ताप निवारणम भनिएको के हो भने प्राणनाथको अर्थ हुन्छ हाम्रो प्राणको मालिक। नाथ भनेको पशुपतिनाथ भने हामी के भन्छौँ, पशुपतिनाथको अर्थ नाथ भनेको मालिक हो, संरक्षक हो। जसरी पशु पशु भयो, पति भनेको संरक्षक, नाथ भनेको मालिक हो। त्यसैले राष्ट्रपति भूपति भने जस्तै राष्ट्रको नायक अनि भू भनेको जमिनको नायक, जमिनको मालिक, अनि श्रीमतीको पतिलाई पनि पति शब्दले जोडिन्छ र भूपति पशुपति राष्ट्रपति भने जस्तै प्राणनाथ भनेको हाम्रो प्राणको मालिक हुनुहुन्छ। श्री प्राणनाथ कृपालु भजो भव जनित ताप निवारणम करितारतम्य प्रकाश धरितनु अखिल विश्वोदारणम। कृपा नै कृपा, परमात्मासँग अधिक कृपाको वर्णन
आज जन्मदिन मेरो।
कृपाको वर्णन आएको छ। र त्यो कृपा यानि कृपालु भजो भव हेरिबक्स्यो, परमात्मासँग कृपा जोडेको छ। कृपा भनेको दया भनिन्छ नि। जब परमात्माको कृपा हुन्छ नि, सुकेको घाँस पनि हरियो हुन्छ। जब परमात्माको कृपा हुन्छ, जो किन कानो न सुन्या सो मेहेर मगज खोल त। जसले आँखा देख्दैन उसले देख्न सक्ने बन्छ, जसले सुन्न सक्दैन उसले सुन्न सक्ने बन्छ, अनि जसले बोल्न सक्दैन उसले बोल्न सक्ने बन्दछ। कारण के त भन्दा जसले परमात्माको भक्ति गर्दछन्। हेरिबक्सियो भक्त सुन्दर साजी, जसरी एउटा सागमा गएर बसेको किरो सागको सङ्गत गर्नाले साग जस्तै हरियो हुन जान्छ, त्यस्तै परमात्माको भक्ति गर्ने भक्तजन चाहिँ संसारमा पनि सुखी हुन्छ, परमात्माको लोकमा पनि सुखी हुन्छ। त्यसैले परमात्मासँग हाम्रो सम्बन्ध जोड्नुपर्ने। हामी संसारसँग सम्बन्ध जोड्छौँ, परिवारसँग नाता जोड्छौँ, आफन्तसँग नाता जोड्छौँ, इष्टमित्रसँग नाता जोड्छौँ र नातेदार धेरै बनाएर नाता जोड्छौँ। तर परमात्मा भन्नुहुन्छ, जुन टुट्ने नातासँग यति गहिरो प्रेम छ, कहिले नटुट्ने नातासँग प्रेम किन अधुरो छ भन्नुहुन्छ परमात्माले।
किनकि हामीले जतिसँग सम्बन्ध जोडे पनि सम्बन्ध त हाम्रो टुट्दै जान्छ नि त। कोही मृत्यु भएर टुट्छ, कोही दरिद्र भएर टुट्छ, कसैलाई व्यवस्था मिलाउन नसकेर टुट्छ, कसैलाई बोली वचन मिलाएर बोल्न नसक्नाले सम्बन्ध टुट्छ, कसैको सेवा गर्न नसक्नाले सम्बन्ध टुट्छ। तर जुन अटुट सम्बन्ध भनेको त केवल परमात्मासँग मात्रै हो। त्यसैले बानीमा आउँछ कि सम्बन्ध मूलको मैं तो पाव पल छोड्यो न जाए, अब छल बल मोहे कहाँ करे, जो आदत दिए उदाए, सम्बन्ध मूलको मैं तो पाव पल छोड्यो न जाए, सम्बन्ध मूलको मैं तो पाव पल छोड्यो न जाए। हेरिबक्स, सम्बन्ध कोसँग जोड्ने? संसारसँग जोडेको सम्बन्धमा कोही पनि सुखी छैन। संसारमा हेर्नुपर्छ, कोही सन्तानदेखि दुखी, कोही मातापितादेखि, कोही दाजुभाइदेखि दुखी, कोही दिदीबहिनीदेखि दुखी, कोही श्रीमतीदेखि दुखी, कोही श्रीमानदेखि दुखी, कोही नाति नातिनादेखि दुखी, कोही सम्झी सम्झिनादेखि दुखी, कोही केदेखि दुखी दुखी। कारण किन भन्दा सम्बन्ध पुर्याउनै सक्दैन, व्यवहार पुर्याउनै सक्दैन, त्यसैले दुखी। परमात्मा भन्नुहुन्छ मेरो आत्मासँग सम्बन्ध जोड, मसँग सम्बन्ध जोड। छल बल मोहे कहाँ करे। यो छल बल अकल भनिन्छ। मायाको कतिवटा गुण छ भन्यो भने 13वटा गुण छ। मायाको गुणको नाम के के हो भन्यो भने एहेना, आउद, अमृत, छल, बल्ल, वल्ल, अकल, अगिन, कुटिन, कोमल, चञ्चल, चतुर, चपल, यी मायाको गुणहरू हेरिबक्स। अनि निन्द्राको गुण चाहिँ कतिवटा भन्यो भने 9वटा गुण छ निन्द्राको। के के भन्यो भने मोह, अज्ञान, भ्रमण, कर्म, काल, शून्य, ये सारे नाम नींद के निराकार, निरञ्जन, निर्गुण। हेरिबक्स यो निन्द्राको आवरण, निन्द्राको पनि गुण छ, मोहको पनि गुण छ। त्यसैले संसारमा चाहिँ मोहले काम गर्दछ, परमात्माको चाहिँ नि भक्ति र प्रेमले काम गर्दछ। भक्तिको र प्रेममा चाहिँ कहिले पनि हिसाब किताब हुँदैन क्या। भक्ति प्रेममा चाहिँ जस्तो उदाहरणको लागि माता पिताले छोराछोरीलाई कति स्कुल पढाएर, कति खर्च गरेर, कति खिलाएर पिलाएर हुर्काएर बढाएर कति खर्च गर्नुहुन्छ, तर हिसाब किताब राख्नुहुन्छ? सद्गुरु महाराज की राख्नुहुन्छ हजुरले? मेरो छोरालाई यति पढाएँ, यति खर्च भयो, यति लुगा किनिदिएँ, यति खर्च भए, यति भोजन खिलाएँ, यति खर्च भयो, यति ठाउँमा लगेर घुमाएँ, यति खर्च भयो, हिसाब किताब राख्नु भएको छ आमाहरूले? छैन नि। बुवाहरूले राख्नु भएको छ छोराछोरीलाई कति खर्च गर्नुभयो? त्यो के हो भन्दा त्यो हो वात्सल्य प्रेम। वात्सल्य प्रेममा हिसाब किताब हुँदैन। हिसाब किताब कहाँ हुन्छ भन्दा फर्नाको बिहेमा गएको थिएँ, यति दाइजो दिया थिएँ, मेरो छोराको बिहेमा चाहिँ मलाई दाइजो, मेरो छोराको बिहे, छोरीको बिहेमा दाइजो नै ल्याइदिएन भन्ने हिसाब किताब हुन्छ कि हुँदैन? त्यसैले कुनै ठाउँमा हिसाब किताब हुन्छ, कुनै ठाउँमा हिसाब किताब हुँदैन। त्यसैले हेरिबक्स्यो, आफ्नो सन्तानलाई गरेको खर्चमा हिसाब किताब गरिँदैन, तर अरूको लागि गरेको खर्चमा होस्, सामग्री खरिदमा होस्, ए टु जेड हिसाब किताब हुन्छ। त्यसैले मोहमा हिसाब किताब हुन्छ, भक्तिमा हिसाब किताब हुँदैन। त्यसैले परमात्मासँग सम्बन्ध जोडियो भने कहिले पनि हामीलाई दुःख हुँदैन। इतबी धन्न धन्न, उतबी धन्न धन्न।
भलै साग र पानी खाए पनि, भलै सिस्नो पानी पिए पनि, खाए पनि, भलै मात्रै के भन्छ खोले खाएर बसे पनि जो एकदम मन आनन्द र शान्ति हुन्छ भक्तिमा हेरिस। होइन भने जस्तो सुकै 56 व्यञ्जन खिलाए पनि कोही कोही खोट लाउने बानी नै हुन्छ क्या, यो भएन त्यो भएन, यस्तो भएन त्यस्तो भएन। कति व्यवस्था मिलाउँदा मिलाउँदै पनि विवाहमा, व्रतबन्धमा, गुनी चोलो दिँदा कति कति व्यवहारमा कति मेवा मिष्ठान तयार गरे पनि एउटा एउटा गुनासो आइरहेको हुन्छ। मोहमा गुनासो हुन्छ, भक्तिमा केवल समर्पण हुन्छ। त्यसैले परमात्मासँग सम्बन्ध जोडौँ है त। भजन छ बानीको, सनमन्द मोलको मैं तो पाओ पल छोड्यो नजाए, सनमन्द मोलको मैं तो पाओ पल छोड्यो नजाए, अब छल बल मोहे का करे, अब छल बल मोहे का करे, जो आदत दिए उडाए, सनमन्द
मूल को मैं तो पाओ पल छोड़्यो न जाए, सनमंध मूल को मैं तो पाओ पल छोड़्यो न जाए। अब छल बल मोहि का करे, अब छल बल मोहि का करे, मोह आदती दियो उड़ाए, सनमंध मूल को मैं तो पाओ पल छोड़्यो न जाए, मैं तो पाओ पल छोड्यो न जाए। दर्द जो तेरी दुल्हा कर डार्यो सब नास, दर्द जो तेरी दुल्हा कर डार्यो सब नास, पर न छोड़े जीव को करनी तुम विलास, सनमंध मूल को मैं तो पाओ पल छोड़ियो न जाए, मैं तो पाओ पल छोड़ियो न जाए। बिरहन छोड़े जीव को जीव, बिरहन छोड़े जीव को जिन, आस भी पियो मिलन। पिया संग इन अंगे करूं मैं तो है सुहागिन, सनमंध मोल को मैं तो पाओ पल छोड़ियो न जाए, मैं तो पाओ पल छोड़ियो न जाए।
अब छल बल मोहि का करे, मोह आदि दियो उड़ाए। सन्बंध मूल को मैं तो पाव पल छोड़्यो न जाए।
प्रेम भावले, भक्ति भावले परमात्मामा समाहित हुनुहोस्। हे भक्तजन, परमात्मा मिलनको लागि हृदयमा विरह जाग्नु पर्दो रहेछ। विरह नै एक सिँढी चढेर परमात्मासँग भेट हुँदो रहेछ। यी भावको भक्ति श्रवण गर्नुहोस्। जय होस्।
मैं तो अपना दे रही पर तुम ही राख्यो ज्यो। मैं तो अपना दे रही पर तुम ही राख्यो ज्यो। बल दे आपे खड़ी करी कारज अपने प्यो। बल दे आपे खड़ी करी कारज अपने प्यो। सन्बंध मूल को मैं तो पाव पल छोड़्यो न जाए। मैं तो पाव पल छोड्यो न जाए।
मैं तो अपना दे रही तुम ही राखी ज्यो, बल दे आप खरी करी कारज अपने प्यो। हे परमात्मा, मैले त मेरो जीवन हजुरलाई दिइसके, यो संसारको लागि जीवित राख्नु नराख्नु हजुरको हातमा छ। जय होस्।
तुम आए सब आइया, दुख गया सब दूर। तुम आए सब आइया, दुख गया सब दूर। कहे श्री महामती सुख क्यों कहो जो उदय मूल अंकुर। सन्बंध मूल को मैं तो पाओ पल छोड़्यो न जाए। मैं तो पाओ पल छोड्यो न जाए। अब छल बल मोहि का करे, अब छल बल मोहि का करे, मोह आद थी दियो उड़ाए। सन्बंध मूल को मैं तो पाओ पल छोड़्यो न जाए। मैं तो पाओ पल छोड्यो न जाए। मैं तो पाओ पल छोड्यो न जाए।
मैं तो अपना दे रही तुम ही राखी ज्यो, बल दे आप खरी करे कारज अपने प्यो। हे प्राण बल्लभ परमात्मा, यो तन मन धन सब अर्पण सब तुम पे ब्रजराज, मन भावे सोई करो हाथ तुम्हारे लाज। हे परमात्मा, कसरी परमात्मासँग स्तुति गर्नुपर्छ भन्ने यो परमात्माको यो तारतम बानीको अर्थ हो कि मन्दिरमा जाँदा हामीले परमात्मालाई प्रार्थना गर्दा हाम्रो आवाज परमधामसम्म पुग्छ कि पुग्दैन होला। हामीले यहाँ यति साउन्ड सिस्टम राखेर त बाहिरसम्म हाम्रो आवाज पुगेको छैन भने परमधाम त भूर्गलोक, स्वर्गलोक, महर्लोक, जनलोक, तपोलोक, सतलोक अनि पृथ्वी, जल, अग्नि, वायु, मन, बुद्धि, अहङ्कार 8 आवरण छ।
जहाँ वैकुण्ठभन्दा माथि ज्योति धाम, गायत्री धाम, निराकार धाम, सासुन्य धाम, आदिनारायण धाम, अपर प्रणव धाम, परप्रणव धाम, काल निरञ्जन धाम, अव्याकृत धाम, सबलिक धाम, केवल धाम, सत्स्वरूप धाम, अक्षर धाम, अक्षरातीत धामसम्म हाम्रो प्रार्थना पुग्छ कि पुग्दैन? हेरी बक्स्यो। जसरी यहाँ मोबाइलबाट अहिले भर्खरै हामीले यहाँ अष्टचिरञ्जीवी पाठ गर्दा, मेहेर सागर पुष्पाञ्जली पाठ गर्दा हामीले मोबाइलको माध्यमबाट यहाँको प्रार्थना हामीले बेल्जियममा पठाइसक्यौँ। त्यहाँ अहिले बिहान भएको छ, उज्यालो भएको छ, बिहान भइसकेको छैन हैन, सबै निदाइरहनु भएको छ, उठेर हेर्नुहुन्छ त्यहाँको भक्तजनहरूले। र आज हाम्रो जुन कर्ता दिदी नै बेल्जियमको हुनुहुन्छ, त मोबाइल भइदिएको थियो र यहाँको आवाज बेल्जियमसम्म पुग्छ, सात समुद्र पारी पुग्छ मोबाइलको माध्यमबाट। त्यस्तै गरी भक्तिरूपी मोबाइल माध्यमबाट हाम्रो ध्वनि नियन्त्रण परमधाममा पुग्छ। भक्ति चाहिँ चाहियो कि।